एउटा नारीको माया छैन। तर सर यो त सर महापाप हो सर, महाअपराध हो। सुन्नुहोस् भगवान्ले सुन्नु, कस्तो कुरा बोलाउन जानेको। के यसको लागि सर हामीले सर न्याय पाउँदैन? मैले भन्दै नभनेको लागि यस्तो कुरा यसो पनि हो नि त सर, यो पनि गाउँ यस्तो पनि हार बनाउने हो त हामीलाई। किन सोझो समाजलाई यस्तै मार्ने हो त, यो त भएन नि। त्यही भएर सर म त यिनी पत्रकार मिडियाहरू साह्रै पापी रहेछ भन्ने लाग्छ मलाई त आजभोलि। हेर्नु सर, म त सिर्फ गइज बाबु तिम्रो घरतिर, अनि यस्तो घुम्नुहुन्न बाबु, अनि नेपाली सरले कत्रो टाइट गरेर आउँछ बाबु, विदेशको मान्छे आउनु पाएन बाबु, अनि विदेश स्वदेश कति बन्द छ बाबु, यस्तो घुम्नुहुन्न बाबु भने त्यसलाई मैले यस्तो राम्रो पठाएको सर। अहिले त कहाँ गरे के गरे के गरे भने सर मलाई त रुन मन लाग्छ यो कुराले त। यस्तो पनि भन्ने हो त, कहाँ केटीको गर्व छ गरे अनि भने चाहिँ सर कति नाना थरी के म एउटा देशको नारी होइन, म एउटा महिला होइन सर, यस्तो मैले म भने यस्तो यस्तो भन्ने होइन म। तिनी मान्छे कसरी गए के गरी गए, कसरी के तिनीहरूको ज्यान गयो। अहिले चाहिँ केटीको आमाले यस्तो गरी गरे, अहिले केटीको कहाँ बच्चा छ गरे, कहाँ केटीको के छ गरे, लाउन आरोप लगाए। यिनलाई एउटा नारीको माया रहन्छ एउटा, यत्रो यो यहाँसम्म पनि भन्ने हो यो। यो त सर साह्रै अन्याय भयो सर, यो लागि त सर मैले पनि न्याय पाउँछु सर मैले।
मम्मी, जस्तो कि अब जय देश जय नेपाल, नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु रुकुम पश्चिम जिल्लाको सानोभेरी गाउँपालिका वडा नम्बर 4 मेगा गाउँबाट म नेपाली बाबु बीपी भट्ट। दर्शकवृन्द, ज्येष्ठ 10 गतेको घटना हो जुन रुकुम पश्चिमलाई नै एउटा तरङ्गित बनाएको छ, देश विदेशमा नै यसको एउटा तरङ्ग छाएको छ। ज्येष्ठ 10 गते नवराज विकसहित 6 जनाको मृत्यु भयो, त्यो पनि कुटपिट र पानीमा डुबेर भन्ने जुन मेडिकल रिपोर्ट आएको छ। र पछिल्लो समय अहिले यो घटनालाई जति चासोको साथ हेरिएको थियो त्यो अहिले सञ्चार माध्यमहरूमा नदेखिसकेपछि हामीलाई देश विदेशबाट के भएको छ यो घटनाको पछिल्लो अवस्था भनेर धेरै प्रतिक्रियाहरू यो समाचार फेरि पनि गरिदिनु पर्यो भनिसकेपछि हामी तेस्रो पटक यतिखेर रुकुम पश्चिम आइपुगेका छौँ र मसँगै फ्रेममा हुनुहुन्छ सुस्माको आमा प्रकाशी मल्ल। दर्शकवृन्द, हामीले केही समय अगाडि एउटा समाचार हेरेका थियौँ, पढेका थियौँ कि उहाँ धरौटीमा रिहा हुने अदालतले निर्णय गरिसकेपछि उहाँसँग धरौटी बुझाउने पैसा नभएपछि केही दिन कारागार चलाउनु भएको थियो। पछि उहाँले पैसा कताबाट जोगाउ गर्नुभयो त्यो उहाँले भन्नुहोला र उहाँले धरौटी राखेर यतिखेर रिहा भएपछि माइती घरमा कोही नभएको भएर उहाँ माइती घर आएर बसेको भनेर हामीलाई जानकारी गराउनु भएको छ। हामी यो घटनाको सुरुवात मम्मीबाटै भएको भन्ने कुरा जुन समाचारहरूमा पहिला आइरहेको थियो, यसको वास्तविक के हो त्यो बुझ्ने प्रयास गर्दैछौँ। प्रकाशी मल्ल हामीसँग हुनुहुन्छ। मम्मी, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो घटना जुन ज्येष्ठ 10 गते तपाईँ त्यो बेलामा कहाँ हुनुहुन्थ्यो?
म घरमै सर। हजुर, म घरमै थिएँ, म आफ्नै किसानमा थिएँ आफ्नै।
के गर्दै हुनुहुन्थ्यो त्यो बेलामा?
म त्यतिखेर सर मैले चाहिँ गोरुको मल सोर्थेँ।
अनि सुस्मा के गर्दै थियो?
मेरो छोरी भेट्दै थियो कोठामा।
टिभी हेर्दै थियो?
हजुर, टिभी हेर्दै थियो मेरो नानी।
अनि तपाईँ जब बाहिर निस्किनुभयो कामबाट, त्यहाँ को कोलाई देख्नुभयो?
त्यहाँ चाहिँ सर तिनी केटाहरू आए होइन, पहिला दुई तिन वटा केटाहरू आए, पछि को कहाँका केटाहरू नि आने भन्ने हेरेँ, त्यहाँबाट आइसके धेरै केटाहरू आए। मैले भने सर, बाबु तिम्रो घर कहाँ आने रे भने तिमीले चाल गरेनन्। पछि बाबु तिम्रो काममा जारकोट हो भने, पछि बाबु यस्तो किन आएको लकडाउनमा त्यहाँ आने रे, हेर त बाबु कत्रो अब महाराष्ट्र बन्द छ, अनि अहिले कोरोना भाइरस भनेको मान्छेको मुखमा मृत्यु भइरहेको छ बाबु, यस्तो घुम्नु त हुन्न, तिम्रो गाउँमा बाबु स्वास्थ्य चौकी छैन बाबु, सुरक्षाकर्मी छैन र अनि भने। तिनी मैले सर यस्तै भन्दैछु, मेरो काम गर्दैछु। पछि सर तिनी केटा खुतु खुतु मेरो घरदेखि ढिकढीबाट उता गइहाल्यो होइन। गइसकेपछि सर मैले चाहिँ के चाल्नु त्यही माथि सर हात धारामा हात धोएँ, हात धोएँ सर, अनि भित्र पसेँ। पसिसकेपछि सर अनि म त्यहाँबाट अनि मेरै बिजी काममा लागेँ सर। कता गएँ के गरेँ सर मलाई अत्तो पत्तो मलाई केही पनि सर म थाहै पाएन क्या। तिनी केटा कहाँ गए के गरे त्यति मैले चाहिँ तिनलाई सोधखबर गरेँ, कहाँ घर के हो अनि तिमी यस्तो किन आएको अनि रे अनि भने सर। त्यहाँबाट तिनी केटाहरू फुतु फुतु आफ्नो लाइनमा गए कि, अनि त्यहाँबाट म मेरो काममै बिजी भएँ सर।
नवराज विक जसले 10 गते ज्यान गुमायो, त्योभन्दा अगाडि उहाँलाई चिन्नुहुन्थ्यो?
नै सर, म चिन्दैन थिएँ।
नाइ नाइ सर, म चिन्दैन थिएँ, किनभने त्यही दिन चाहिँ यिनी यिनी केटा मऱ्यो अनि भनिसके पुलिसहरूले, मैले उहाँ चौरी इलाकामा थाहा पाएको सर।
हामीलाई दिनुभएको बयान र तपाईँले प्रहरीमा दिनुभएको बयान बाजिँदैन, यो कुरा सही हो? यो प्रहरीलाई जे भन्नुभएको छ हामीलाई त्यही भन्नु भएको छ?
अनि हजुर त्यही नै हो, हजुर त्यही हो, हजुर त्यही हो। म चिन्दैन थिएँ क्या त्यसलाई, चिन्दैन थिएँ, तर केटा यो पनि म चिन्दैन थिएँ क्या, यो नाम चिन्दैन थिएँ म।
अब मैले त्यसो भए तपाईँलाई एउटा प्रश्न गरेँ, वैशाखमा पनि नवराज सहित दुईजना साथीहरू आएका रहेछन्, थाहा छ यहाँलाई?
आए सर, तर अब आए, अब को आए के आए भन्ने कुरा भयो होइन। अब यस्तो लकडाउनमा अब किन आउँछौ अनि भनेर चाहिँ उनलाई चाहिँ घरतिर पठाइया हो।
होइन, त्यो बेला त ऊ त एक रात चौकी पनि बसेको छ।
त्यो सर त त्यो त सर तेर्सो पटक हो।
तेस्रो पटक।
हजुर तेर्सो पटक हो। अनि त्यही रातमा भेटिसकेपछि तिमीहरू कहाँ आएको के आएको अनि यस्तो आउने अनि तिम्रो घरिघरि आइरहेको छौ यहाँ, अनि को छ तिम्रो यहाँ भन्दा तिनी केटा पनि चलै गरेनन्, केही भनेन। हामी यस्तो भने पछि एउटा केटा भने मम्मी आउनु लाग्यो, को जाए भने को जाए किन आउँछ भन्दा पानी खाने आयौँ, भोक लाग्यो चाउचाउ किन खान आएको हामी। अनि तिनले भने पछि त्यहाँबाट अनि चाहिँ ऊ हामी सबै वडा सबै बसेर चाहिँ पुलिसको जिम्मा लगाइदियौँ।
जस्तो कि अब हामीसँगै अन्तर्वार्ता दिने त्यहाँ नवराज विक सहित आउने साथीहरू जो घाइते पनि थिए, उनीहरूले के हामीसँग चाहिँ अन्तर्वार्तामा के भनेका थिए भने तपाईँले चाहिँ त फेरि पनि आइस डुम भनेर भन्नुभयो अरे हो?
होइन सर, यो हुँदै हुने सर, यो कस्तो दुनियाँले के भनेको सर, म त पागल हुनु सर, म त कहिले त मरौँ जस्तो जस्तो लाग्छ। म त सर यो सहनै नसक्ने भइसकेँ। म त यो नाना थरी के कुन दुनियाँले यस्तो जोड्न जाने हो, कुन दुनियाँले यस्तो गर्न जाने हो सर। म एकदम छुपकै तिनलाई राम्रोसँग गइजाऊ बाबु तिमी घरतिर भनेको आइमाईलाई गएर कहाँ के भने कहाँ जाति भएको कुरा गरेँ सर, यति यति त मेरो कुरै पनि होइन त्यहाँ। म त सिर्फ गइजाऊ बाबु तिमीहरू घरतिर, अनि यस्तो घुम्नुहुन्न बाबु, अनि नेपाली सरले कस्तो टाइट गरेर आउँछ बाबु, विदेशको मान्छे आउनु पाएन बाबु, अनि विदेश स्वदेश कति बन्द छ बाबु, यस्तो घुम्नुहुन्न बाबु भने त्यसलाई मैले यस्तो राम्रो पठाएको सर। अहिले त कहाँ गरे के गरी के गरी भने सर, मलाई त रुन मन लाग्छ यो कुराले त। यसो पनि हो नि त सर, यो पनि यस्तो पनि हाल बनाउनु हो हामीलाई, किन सोझो समाजलाई यस्तै मार्ने हो त, यो त भएन नि। त्यही भएर चाहिँ म त यिनी पत्रकार मिडियाहरू साह्रै पापी रहेछ भन्ने लाग्छ मलाई त आजभोलि। हेर्नु सर, यस्तो पनि भन्ने हो त, कहाँ केटीको गर्भ छ अरे। अनि भने चाहिँ सर कति नाना थरी कस्तो कुरा बनाउन जानेको के यसको लागि सर हामीले सर न्याय पाउँदैन। मैले भन्दै नभनेको लागि यस्तो यस्तो कुरा के म एउटा देशको नारी होइन, म एउटा महिला होइन सर, यस्तो मैले म भने यस्तो यस्तो भन्ने माग्ने म। तिनी मान्छे कसरी गए के गरी गए, कसरी के आत्मीको ज्यान गयो। अहिले चाहिँ केटीको आमाले यस्तो गरी गरे, अहिले केटीको कहाँ बच्चा छ गरे, कहाँ केटीको के छ गरे। यो दुनियाँलाई एउटा नारीको माया छैन। तर सर यो त सर महापाप हो सर, महाअपराध हो। सुन्नुहोस् भगवान्ले सुन्नु, लाउन आरोप लगाए यिनलाई एउटा नारीको माया रहन्छ एउटा, यत्रो यो यहाँसम्म पनि भन्ने हो यो। यो त सर साह्रै अन्याय भयो सर, यो लागि त सर मैले पनि न्याय पाउँछु सर मैले।
मम्मी, जस्तो कि अब विभिन्न सञ्चार माध्यमहरूमा र नवराजको परिवारहरूले पनि हुनसक्छ उहाँहरू पीडामा भएको कारणले मनमा लागेको कुरा व्यक्त गर्नुभयो होला, अलग कुरा हो। तर पनि हामीले पनि दर्शकवृन्द तपाईँहरूलाई यसभन्दा अघि पनि भनेका छौँ, सुस्माको चरित्र हत्या कतै भइरहेको त छैन। र हामीले हिजो पनि विभिन्न अधिवक्ताहरूसँग कुराकानी गर्दाखेरि प्रश्न गरेका छौँ, सुस्माको लागि बोलिदिने को छ? कसैले सुस्माको पेटमा नवराजको बच्चा छ भन्दैमा बिना मेडिकल प्रुफ हामीले बोल्न मिल्छ? र मैले हिजो मात्र डिएसपीसँग ठगबहादुर केसीसँग कुराकानी गर्दाखेरि पनि उहाँले भनिसक्नु भएको छ, यसरी विभिन्न सञ्चार माध्यमहरूमा यस्ता कुरा आएपछि उहाँले मेडिकल पनि गराउनु भएको छ। दोस्रो पटक, पहिलो पटक PCR check गर्नुभयो कोरोना सम्बन्धी, र दोस्रो पटक यो व्यापक विभिन्न सामाजिक सञ्जालहरूमा व्याप्त भएपछि, सञ्चार माध्यमहरूमा व्याप्त भएपछि उहाँले परिवारलाई नै सल्लाह गरेर हामीले मेडिकल चेक गरेका थियौँ र उहाँ त्यो घटना भएको समयमै मिस हुनुभएको रहेछ भन्ने कुरा उहाँले भनिसक्नु भएको छ। तपाईँले हेरि पनि सक्नुभयो। थाहा छ यहाँलाई मेडिकल भएको?
हजुर थाहा छ मलाई।
तपाईँको सल्लाहमै गरेको?
हजुर हजुर, सोधेर चाहिँ मलाई पुलिसहरूले लग्नुभएको, सल्यामा लग्नुभएको।
सोधेरै
हजुर हजुर सोधेको गरेँ। मैले के आयो भन्दाखेरि पछि अब तपाईँलाई उहीँ माथि भन्छन् अनि भन्थ्यो सरले भन्थ्यो, मैले सोधेँ अनि के भयो त अनि मैले सोधेको सर। अनि म त आमा हो नि, म त सोध्न पाउँछु नि होइन र, अधिकार छ मेरो नानीमा होइन क्या, अधिकार छ। मैले सोधेँ सर अनि के हो अरे भन्दाखेरि अब पछि थाहा हुन्छ अनि भन्नुभयो सरले। मैले सोधेँ एकजना इन्सपेक्टरलाई सोधेँ मैले, म त सोध्न पाउँछु मेरो नानीको बारेमा होइन, मेरो नानी कहाँ लग्दैछन्, के छ कसरी छ, अनि कहीँ पिरामा छ कि रोमामा छ कि भनेर सर म सोध्न पाइन्न र पाउँछु म। त्यही भएर सर एउटा यो नारी भनेको अधिराज्यको नारी हो के, नेपालभित्रको नारी हौँ हामी, आमा छोरी भनेको नेपाल भारत हामी होइनौँ होइन यहाँको। किनभने सर नबुझेर कहानी नबुझेर आमाले चाहिँ गरे अन्तर्जाति भनेर चाहिँ गरे कुट्ने पिट गर्न लाई गरे अनि गरे कहाँ उता छोरीको गरे गर्भ छ गरे अनि सर अनि यस्तै हो त भन्ने के के हामीमा के सर क्या हामी पनि त सर क्या हाम्रो के सर क्या मुन होइन र, हाम्रोमा पनि भगवान् छन् सर। अनि यो यसो त भन्नु भएन नि। त्यसै यो साह्रै मन चाहिँ धड्किने सर, यो एकदमै जिमान फाट्ने आकाश गर्ने जस्तो कुरा भइरहेको छ सर। के गर्ने हो र अब अहिले पिरैमा छौँ। अनि कोही कोही मान्छे जेलमै छन् सर। अनि आफू यता अस्ति आएर आमा बिमारी भएर चाहिँ फेरि यता मम्मीले आएर औषधि उपचार गरेँ। अब बिस्तारै घरतिर लाग्नु पर्ला भनेको छु
कहिले आउनुभयो?
सर। म कति गते आएँ मलाई थाहा भएन क्या सर, कति गते आएँ म सर, मलाई के यति गते आएँ मलाई थाहा छैन।
14 गते। अब हुन त तपाईँ एउटा पीडामा हुनुहुन्छ, श्रीमान छोरा अहिले यतिखेर पनि प्रहरी हिरासतमा छन्, कारागार चलान भएको छ। तपाईँले भने जस्तो वास्तवमै त्यो घटनामा तपाईँहरू दोषी हुनुहुन्न, यदि भवितव्यबाट घटना घटेको भए अदालतले एउटा न्याय देला होइन। अहिले त पूर्वपक्षमा राखेको हो, उहाँलाई चाहिँ आजीवन जेल सजाय पनि होइन, तपाईँहरूले पनि वकिलहरू राख्नु भएको छ, बहसहरू चलिरहेको छ होइन। अब यो घटनामै म तपाईँलाई जोड्न चाहन्छु, जब त्यहाँबाट केटाहरू गइसकेपछि त्योभन्दा पछाडिको कुरा के थाहा छ मलाई? त्यहाँ चाहिँ झडप भएको स्थितिहरू, तल चाहिँ झगडा भयो भन्ने कुराहरू कतिखेर थाहा पाउनुभयो?
त्यसो मैले भने नि मलाई थाहा छैन। बिहान हामी चौरजारी गयौँ, गइसक्यो त्यहाँ पुलिसहरूले भन्नुभयो यस्तो भयो उस्तो भयो भन्नुभयो। त्यहाँबाट हामी चालै सर कोही कोही चाल गरेनौँ क्या, चाल गरेनौँ सर। अब त्यहाँबाट पनि त्यहीँ एक रात बस्यो सर। त्यहाँबाट हामी माथि जिल्लामा गयौँ। अनि रे त्यहाँबाट सर के हो सर कस्तो हो सर, मैले केही बुझाएको पनि छुइनँ सर, बुझ्न पाएको पनि छुइनँ। अनि
त्यो समयमा सुस्माको बुवा र दाइ कहाँ हुनुहुन्थ्यो?
त्यतिखेर चाहिँ उनी आफ्नै किसानमा थिए, बाउछोरा आफ्नै किसानमा थिए सर।
त्यहाँ तलपट्टि ढुङ्गाको त्यो खानीमा काम गर्दै
हजुर काम अनि आफ्नै किसानमा थियो, उनी आफ्नै ध्यानमा थियो, उनलाई कुनै थाहा छैन। फेरि आएर यो गऱ्यो भने उनलाई केही थाहा छैन सर। अनि कसरी भयो सर के भयो सर, म केही सर अत्तो पत्तो केही छैन सर। त्यहाँनिर म त सर एकदमै पवित्र छु सर, त्यो लागि म केही थाहा पाउन्न सर, के भयो कस्तो भयो सर कसरी भयो सर, म केही थाहा पाउन्न सर म। अनि आफै यसरी कहाँ कहाँ आइयो मलाई केही थाहा छैन।
हामीलाई डिएसपीले भनेअनुसार प्रहरी हिरासतमा हुँदाखेरि तपाईँ र नानीलाई सँगै राखेको थियो।
हामी सँगै थियौँ सर। हजुर सँगै थियौँ। पछाडि
तपाईँले सोध्नु भएन नानीलाई तिमीहरूको नम्रासँग प्रेम सम्बन्ध भनेर जुन मिडियामा आइरहेछ र ती कुराहरू आइरहेछ, के हो तिमीहरूको सम्बन्ध के भनेर सोध्नु
होइन होइन होइन, म चाहिँ म त्यो होइन, अनि म त्यस्तो होइन, त्यसको बहिनीसँग साथी थियो अलिअलि, अनि त्योसँग मम्मी मेरो सम्बन्धै छैन भन्छ मेरो नानीले।
सम्बन्ध छैन।
छैन भन्दा चाहिँ मेरो नानी छैन। अनि अहिले के भयो यस्तो, अनि त्यसको बहिनी त्यो सुस्मितासँग त थियो सायद कुरा गर्थ्यौँ मम्मी अनि फोनमा, अनि मेरो छोरी मेरो नानीले भन्छ। हजुर मेरो नानीले त्यही भन्छ।
अनि हजुरको श्रीमान छोरासँग चाहिँ त्यहाँ हुँदाखेरि भेट भयो कि भएन?
को कसको कसो सर?
त्यहाँ हजुरको श्रीमान र छोरासँग चाहिँ त्यहाँ प्रहरी हिरासतमा हुँदा पछि भेट भयो कि भएन? त्यहाँ कुराहरू केही गर्नु पाउनुभयो?
म यता नै नै सर केही गरेन, नै नै नै।
कुरा गर्नु तपाईँहरूलाई छुट्टै राख्यो उहाँलाई छुट्टै राख्यो?
हजुर छुट्टै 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 छुट्टै। अनि त्यहाँबाट बयानमा जान्थ्यौँ, अनि आएन आफ्नो आफ्नो कोठामा प्रवेश गर्थ्यौँ हामी। अनि अनि फेरि बयानमा जान्थ्यौँ, अनि आएन, अनि प्रवेश गर्थ्यौँ आफ्नो कोठामा त्यो।
तपाईँलाई त्यो घटनाको विषयमा भनेपछि तपाईँ चाहिँ चौकी गएपछि मात्रै थाहा भयो।
हजुर चाहिँ मलाई थाहा भयो। अनि नत्र सर म यो केही थाहा पाउँदै थाहा पाउन्न सर, म त एकदमै सर एकदम म त सर एकदम पवित्र मान्छेले भनेको छु सर। अनि कहाँ कहाँ लग्नु पर्यो सर, कहाँ लिनु पर्यो सर, मलाई केही थाहा छैन सर।
अनि वडा अध्यक्षज्यू जब त्यहाँ चाहिँ तपाईँहरूको त्यो जुन केटाहरू आए घर अगाडिपट्टि, वडा अध्यक्षज्यूलाई चाहिँ कसले खबर गर्नुभयो?
अनि कसैले गर्यो सर मलाई थाहा छैन, कसैले गर्यो गया कि गर्नु सर। अनि यसको बारेमा सर म त भने मलाई केही पनि थाहै छैन सर। म के भन्नु सर, अब त्यो अब मैले नसुनेको कुरा मैले कहाँबाट भन्नु, मैले सुन्दै सुनेको सर, मैले देख्दै देखाएको छुइनँ। हेर्नुहोस् त्यो ठाउँमाथि अनि क्या भयो सर, कस्तो भयो, किन चौर जाने मात्रै काम पऱ्यो भने सर हामी गयौँ, चौधरी गयौँ। अरू मलाई केही सर, मलाई केही थाहा छैन मलाई।
एउटा 6-6 जनाले ज्यान गुमाएको छ, त्यो एउटा दुःखद घटना हो होइन। अब यसको चाहिँ के छ भने अब हजुरहरू त्यहाँ दोषी नहोला, अलग कुरा हो, तर त्यो घटनामा सहभागी जसले छ, जसले ज्यान चाहिँ जानी गरेर कुटपिट गरेका छन् तिनीहरूलाई त कारवाही हुनुपर्छ नि।
सर के थाहा सर, के हुन्छ उतैतिर होला सर, अनि रै कारबाही हुने नहुने सर उतैतिर होला, म केही थाहा पाएन सर। के थाहा, हामी एउटा महिला आधा आधी मान्छेलाई के थाहा हामीलाई कस्तो हुन्छ कारबाही के हुन्छ सर, म केही थाहा पाउँदिनँ, केही पनि थाहा पाउँदिनँ म।
एउटा चाहिँ के भने 6-6 जनाले आफ्नो छोरा गुमाएका छन्, परिवार गुमाएका छन्, एउटा दुःखद घटना हो। जसले त्यो घटना घटाएका छन् त्यो एउटा चाहिँ झडपमा त्यो स्थिति बनेको भन्न चाहन्छु म। एउटा झडपमा त्यो स्थिति बन्यो, त्यो घटना घटाउनेमा तपाईँहरूको हात नहोला, अरूको त हात छ, के भन्नुहुन्छ?
खै सर म थाहा पाउँदिनँ सर, म थाहा पाउँदै थाहा पाउन्न सर, म केही थाहा पाउन्न। म
के के सुन्नुभयो पछि तपाईँले चाहिँ यो घटना आइसकेपछि तपाईँहरू चाहिँ त्यहाँ हुँदाखेरि के के सुन्नुभयो, के के थाहा पाउनुभयो?
चौरजारी गइयो अनि त्यहाँबाट अनि यति यति लास छ गरे अनि भन्ने कुरा भयो सर। त्यति सर मैले उताबाट सुनेको, पुलिसको मुखबाट सुनेको। त्यहाँबाट उता त्यहाँदेखि बढी पुलिसले हामी कुरा पनि गरेनन्, सोद्धा पनि सोधेन। त्यहाँबाट हामी चाहिँ त्यही चुपचाप त्यहीँनिर त्यहीँ बस्यौँ। अनि पछि अनि त्यहाँबाट अनि पछि माथि माथि मुसीबाट खल्का गइहाल्यौँ हामी।
तपाईँ र नानी सँगै थियो सुस्मा त्यहाँ बस्दाखेरि उसको चाहिँ स्वास्थ्य अवस्था कस्तो थियो? ऊ डिप्रेसनमा भएको जस्तो टोलाउने होइन, ऊ चाहिँ त्यो घटनालाई लिएर चिन्तित भएको जस्तो थियो कि थिएन?
त्यस्तो सर मलाई त्यसो मलाई लाग्दैन थियो,
एकदम
लाग्दैन थियो। त्यहाँबाट अनि पछि माथि सल्लाहमा गयो नानी, त्यहाँबाट चेक गरेर आयो। त्यहाँबाट पछाडि मेरी छोरी फेरि सर एकदम ऊ छ क्या, माइन्ड त्यो मानसिक चिन्ता छ त्यो सर। 8मा पढ्दाखेरि भएको, 15 वर्षै थिएँ, 8मा पढ्दा भएको हो त्यो सर। त्यसलाई एकदम काठमाडौँ लिनै पर्छ, त्यसलाई लिनैपर्छ। म जम्मा वर्षमा सर 50-60 हजार खर्च गरी ल्याउँछु। त्यति छोरीको अवस्था पनि सर नाजुक छ क्या, केटी नाजुक छ केटी। अनि त्यही त भन्छु अहिले एकपल्ट फोन गर्न पाएपछि म्याडमहरूलाई छोरीको मेरो नानीको अवस्था नाजुक छ म्याडम, अनि राम्रोसँग त्यतातिर केही औषधि उपचार गरिदिनुहोस् होला, अनि नानी त्यति बोल्न सक्दैन। अनि त्यहाँबाट उता त्यही पहिला त हामीले कान्तिपुर बास गरेको सर, अब त उही बेला गरे हो, अब त अब त्यहाँ लगिदिनु होला म्याडम, अनि यही कुरा राख्नु पर्ला भने सर कन्ट्याक्टै पनि छैन। अनि छोरीको अलि स्थिति पनि सर बिमारी भइरहेको छ क्या, बिमारी भएको भएछ, पातलै छ मेरो नानी। हजुरहरूले मेरो नानीतिर पुग्यो होइन र?
नानीसँग हाम्रो भेट भएको छैन, तर हामीले उनको फेसबुक प्रोफाइलमा हामीले हेरेका छौँ।
हजुर नाजुक छ। अनि यता बुटी पनि पोहोर साल छोरा मऱ्यो सर, यस्तै 20 वर्षको छोरा मऱ्यो फागुन 19 गते। हामी त्यही पिरैमा छौँ सर, पिरैमा पिरा थपिया छ। अनि त्यहाँबाट म्याडमलाई भन्यो म जम्मा दाइसँग हुन्छु सँगै, जम्मा दाइले जाउँ भन्छ। अनि म भनिरहेको थिएँ मलाई सपनाबाट, मैले भने म्याडम मलाई एउटा बुटी बाँधिदिनु होला म्याडम, अनि यस्तो यस्तो भएको, अनि मेरो नानीको सातो उतै दाइसँग गएको छ भन्नु भने सर, यो पनि मैले भन्न पाएको पनि छुइनँ। अब कन्ट्याक्टै नम्बर छैन सर, अनि म कसरी गरौँ, चिन्तितमा छु, छोरी कता होले के होले अनि भनेर म त साह्रै पिरमा छु सर।
हामीले हजुरको वकिल एकबहादुर चाहिँ पाण्डे सरसँग कुराकानी गर्दाखेरि उहाँले भन्नुभयो कि उहाँको जोखिम अवस्था त्यहाँ घटनाले गर्दाखेरि उहाँलाई चाहिँ अब त्यत्रो मान्छेहरू थुनिया छ होइन, भोलि गाउँमा केही घटना घटाइदिएला, चाहे सुस्मा आफैले चाहिँ त्यो सम्झेर केही गर्लान् कि भनेर उनको सुरक्षाको लागि नै अहिले यतिखेर चाहिँ काठमाडौँ भक्तपुर पठाइएको छ, उहाँहरूकै निगरानीमा उसमा बालगृहमा राखिएको छ भनेको छ।
हजुर अब त सर अब एकपल्ट छोरी फोन हुन पाएको छैन, के छ उसको हालखबर, उसको अवस्था बुझ्थेँ। अरू भने सर त्यो मेरो छोरीको अवस्था नाजुक छ एकदमै, बिमारी भयो सर, खतरा बिमार छ त्यो छोरीको, त्यही भएर चाहिँ उपचार गरिदिनुहोस् होला अनि भन्लो भने सर मलाई एकदम छ क्या सर, खुल्दुली लाग्यो मनमा ती। अनि पोहोर साल दाइ बिताएको यो 81 दाइको वहाँमाथि त्यो लग्दाखेरि एकदम भुइँमा झुन्डेको सर। त्यहाँबाट सर त्यहाँ 2-3 दिन होसमा भएन सर, बेहोसमै भयो सर। हस्पिटल डाक्टर पनि घरमा पुर्यायौँ, हस्पिटलमा लग्यौँ सर, इन्जेक्सन हान्ने सर 2-3 घन्टा बिउतिने। त्यो त त्यो पहिल्यै बिमारी हो, 15 वर्षदेखि बिमार लाग्यो त्यसलाई। अनि सर त्यहाँदेखि अब त्यो 8 वर्ष बिमार लाग्यो त्यसलाई आजसम्म त्यसलाई राम्रोसँग तुन पनि हालेको थिइनँ।
झन् पुरा दाइ त्यस्तो भयो सर। त्यहाँबाट त्यहीँमा बेहोस भए, बेहोस त्यहीँमा बेहोस है, बेहोसै मात्र हुन्छ छोरी। त्यही भएर चाहिँ एउटा दाइसँग हुन्छु म, सधैँ म दाइसँग पो हुन्छु यहाँनिर। दाइले जाउँ भन्छ, कहिले बाइकमा बहाल्छ, कहिले प्लेनमा बहाल्छ भन्थे। त्यही सर डर लागेको थियो। बुटी बाँधिदिनु यहाँनिर, दाइ यस्तो यस्तो भएको म्याडम, बुटी बाँधिदिएछ होला यहाँनिर भन्नु भने सर मलाई एउटा धोको छ क्या सर, अब कन्ट्याक्टै हुन पाएको छैन।
ठिक छ, हामी काठमाडौँ गएपछि सम्पर्क भएसम्म हामीले पनि हजुरसँग सम्पर्क गर्ने प्रयास गर्छौँ, केही भयो भने फोनमा पनि कुरा गर्ने प्रयास गर्छौँ। दर्शक, हामी यतिखेर रुकुम पश्चिममा छौँ र हामीसँगै फ्रेममा हुनुहुन्छ सुस्माको आमा हुनुहुन्छ प्रकाशी मल्ल। हामीले ज्येष्ठ 10 गते भएको घटनाको वास्तविकता बुझ्न हामीले धेरै तपाईँलाई भिडियोहरू प्रस्तुत गरिसकेका छौँ र हामीले तेस्रो पटक रुकुम पश्चिममा आएर यो भिडियो तयार गरेका छौँ। हामीलाई प्राप्त जानकारी अनुसार उहाँ असार 14 गते त्यहाँबाट रिहा हुनुभयो 1 लाख धरोटीमा र यतिखेर अन्य 23 जना व्यक्ति पूर्वपक्षमा कारागार चलान भएको छ र 3 जना सामान्य तारिकमा रिहा भएका छन्। 2 जना नाबालक र नाबालिका, एकजना काठमाडौँ र एकजना नेपालगञ्ज राखिएको छ। दर्शक, हामी यही घटनाको विषयमा सुस्माको मम्मी प्रकाशी मल्लसँग थप कुराकानी गर्छौँ। जस्तो कि अब यो घटना जुन भयो, अब यहाँलाई केही पनि थाहा छैन भनिरहनु भएको छ होइन, खैर भोलि फेरि पनि यो घटनाको विषयमा थप कुराकानीहरू पनि आउला। अब यो घटनालाई लिएर जुन तपाईँले 1 लाख रुपियाँ धरोटीमा रिहा हुनुभयो, पहिला पैसा बुझाउन सक्नु भएको थिएन भन्ने कुरा छ हो?
हजुर।
पहिला तपाईँ चाहिँ पैसा बुझाउन चाहिँ तपाईँ नसक्ने अवस्थामा हुनुहुन्थ्यो अरे,
त सर म त अनि अब तल कारागारभित्र गएर त्यहाँभित्र गइयो सर, मलाई केही पनि थिएन। पछि अनि 5 दिन भइसकेपछि बाहिर आने भनेर पुलिस निकाल्यो सर, अनि अदालतमा गइयो, त्यहाँदेखि अनि मलाई घर पठाइदियो।
त्यसो त पैसा कसले राखेको थाहा छ तपाईँलाई?
हजुर। मलाई थाहा छैन सर, कसले पैसा राखेको मलाई थाहा भएन सर, मैले पैसा कसले राखेको थाहा भएन।
समाचार आएको थियो कि तपाईँले धरोटी राख्न नसकेपछि तपाईँ चाहिँ फेरि पनि कारागार चलान हुनुभयो भनेर समाचार आएको
अनि अन्त सर अनि माथि अब हिरासतबाट सर अब तल पठाइदिए हामीलाई होइन, तल आएको। त्यहाँबाट सर अब म चाहिँ 5 दिन भयो, म त अब माथि जाने भन्ने कुरा भयो नि सर। अदालतमा गयौँ, गइसकेपछि अब तपाईँ घर जानुपर्छ अनि भन्यो सर। त्यहाँबाट मलाई चाहिँ म मेरो आफन्तसँग घर आएको।
थियो। जस्तो कि एउटा समाचार राष्ट्रिय मिडियामा एउटा समाचार आएको छ है, तपाईँले थाहा पाउनुभयो सुन्नुभयो भएन त्यो भन्नुहोला। जस्तो कि सुस्माले चाहिँ मेरो दाइ र बुवाले नै नवराजको हत्या गरेको भनेर बयान दिए भनेर समाचार आएको थियो, के हो यो?
यो सर एकदम भने सर एकदमै सर गलत सर, गलतै हो कि सर, एकदमै गलत हो क्या सर, गलत हो सर। म त के सर मुटु काटेर सर यति देखाइदिन्थेँ सर, एकदमै सर त्यो गलत हो। कस्तो यता हाल्छ त्यो, यसको बारेमा त मेरो छोरीले त न्याय त पाउनु पर्ने हो। यो के हो, यो भयो नभएको किन किन यस्तो हालिदियो भयो नभयो, यो के जे पायो सर उयो हाल्नु मिल्छ त सर, मिल्ने रहेछ।
अब यो उहाँलाई त तपाईँले चाहिँ कानुनी प्रक्रियाबाट कारबाहीको प्रक्रिया पनि अगाडि बढाउन सक्नुहुन्छ होइन, त्यो तपाईँलाई बाटो खुल्ला रहन्छ।
हजुर
यदि यो गलत हो भने हामी पनि चाहन्छौँ योको वास्तविक कुरा हामी सुस्मासँग पनि उनी आइसकेपछि कुराकानी गर्ने नै छौँ होइन, तपाईँले भेटाउनु होला। र यदि तपाईँहरूलाई कुनै कुरामा अन्याय परेको छ भने तपाईँलाई पनि यो विषयमा लड्ने विभिन्न भनौँ न महिला अधिकार कर्मीहरू सङ्घ संस्थाहरू छ, तपाईँहरूसँग पैसा भएन भने पनि उहाँले चाहिँ तपाईँलाई चाहिँ अगाडि बढाउनुहुन्छ, तपाईँ जान सक्नुहुन्छ। हिजो मैले तपाईँको अधिवक्ता एकबहादुर पाण्डेसँग कुराकानी गर्दा पनि अब यो विषयमा चाहिँ महिला अधिकार कर्मीहरू आउनु पर्यो भन्दै थिए।
हजुर।
के भन्नुहुन्छ उहाँलाई?
म त अनि यस्तो अब चाहिँ सबै चाहिँ गलत गलत हालेको चाहिँ म न्याय पाउँछु। अब मेरो नानीको गरेको त गर्व छ भनेको उसले किशोरले न्याय पाओस्, मैले चाहिँ अन्तर्जाति भनेको चाहिँ मैले न्याय पाउनु पऱ्यो, मैले न्याय पाउनु पऱ्यो।
तपाईँले डुम भनेर भन्नुभएको छ,
नै नै सर, सर बत्ती खान्छ मैले भनेको छैन, मैले भनेको छैन सर। किन भन्दा त्यो सर मान्छे होइन र सर, तिनले मान्ने देउता मान्ने देउता मान्ने सर एउटा होइन सर, सरकारी एउटा होइन र। अनि कसरी त्यो अन्तर्जाति भयो क्या? तिनी हामी लाउने कपडा एउटै हो क्या र? तिनीहरू हामी हर्ने बाटो एउटै हो, खानेकुरा एउटै हो, हाम्रो भाँडा एउटै पाक्छ, हाम्रो पानी एउटै हो, हाम्रो खाने तेल एउटै हो सर, उनले खाने मासु एउटै हो। म सर बचपनैदेखि सर म
तपाईँ बत्तीको कसम खाएर भन्नुभएको, छोरी कसम खान सक्नुहुन्छ?
आँख सर खान्छु म छोरी कसम,
भन्नुहोस् त,
छोरी कसम सर, म यो जातपातको सर म एकदमै सर म गर्दिनँ।
भन्नुभएको छैन, तपाईँले डुम भनेर भन्नुभएको।
नाइ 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 सर भन्दैन सर, कठै बडै सर, भगवान् साँच्चै सर यो मैले भनेर रहेछु भने सर यही धरतीको कसम सर, मैले भन्दै भनेको छैन।
दर्शकवृन्द, यो घटनालाई संसदमा पनि जनार्दन शर्मा प्रभाकरले यो विषयलाई उठाउनु भएको थियो। उहाँले भन्नुभएको थियो यसलाई जातीयकरण दिन थाल्यो, राजनीतिकरण भयो भनेर। आज सुस्माको आमा हामीसँगै हुनुहुन्छ र उहाँले पनि आज छोरीको कसम खाएर भन्नुभएको छ कि मैले जातीयताको विषयमा कुरा गरेको छैन, मैले डुम कसैलाई भनेको छैन भनेर भनिरहनु भएको छ। र आज अदालतले पनि उहाँलाई धरोटीमा रिहा गरेको छ। पक्कै पनि अनुसन्धानबाट केही न केही कुरा उहाँले भने जस्तै आएको होला, किनभने छुवाछुत 3वटा मुद्दा चलाइएको छ, कर्तव्य ज्यान, ज्यानमानी उद्योग र छुवाछुत विरुद्धको मुद्दा चलाइएको छ।
किन
अब यहाँको श्रीमान छोरा जेलमा छन्, नानीलाई काठमाडौँ लगिया छ, के भन्नुहुन्छ?
हजुर।
जस्तो कि अब यहाँले चाहिँ जुन भनिरहनु भएको छ मैले न्याय पाउनुपर्छ भनेर होइन, अझै पनि अब पूर्वपक्षमा फेरि पनि बहस हुनेछ है।
हजुर
अब श्रीमान र यहाँको छोरा पनि अहिले चाहिँ कारागारमा छन्, के भन्नुहुन्छ उहाँहरूको चाहिँ अब त्यसमा घटनामा दोष कति छ, उहाँले चाहिँ कस्तो खालको चाहिँ न्याय पाउनुपर्छ, के भन्नुहुन्छ?
हजुर। त सर त्यो ठाउँमा म गँदै नगएको सर के, अब को गयो के गयो सर मलाई पत्ता त छैन नि। म नगएको सर कसरी भनिदिउँ? अब हजुरलाई यहाँ पछि आछन् भन्छु, म भोलि आएपछि आथेँ भन्छु नि। अब हजुर आउँदै नआएको म हिजो हजुर आउँदै आउनु हुँदैन थियो। अब म क्या त्यो आज आएको भन्नु मिल्छ मलाई? म त भोलिबाट भन्छु अब, किनभने यहाँ पत्ता मिडियाहरू आएको थिएँ अनि कसले सोधेपछि नि आएको थिएँ म हेर्नु सर, म भन्छु भोलि, अब भोलिबाट भन्छु। मैले अब हिजो नआएको कुरामा आज आएमा कसरी भन्छु सर?
जस्तो कि तपाईँको छोरा कान्छो छोरा है, हामीले बाबुसँग पनि कुराकानी गऱ्यौँ, बाबु नवराजको घर घर गएर बसेको रहेछ, कहिले हो?
त्यो सर मैले भने नि म नेपालगञ्ज गएको थिएँ होइन, म नआउँदै सर म वहाँबाट सर म 8-7 गते पुगेको नेपालगञ्ज सर, यस्तै बन्दको कारणले अब लकडाउन हुन्छ भने म दिदीको घरमा गएको थिएँ सर। आउँदाखेरि बाबु घरमै छ, मेरो परिवार घरमै छ सर। अनि कि कसैले यता गएर आएको सर मलाई कहिले भनेको छैन, गाउँले पनि भनेन, घरले पनि भनेन, कसरी सर म के सर बगिनी हो र सर यो छोरा मेरो यहाँ गएर आयो भने थाहा पाउने म बगिनी त म होइन नि, के म बगिनी हो र? यो छोरा मेरो यहाँ गएर आयो भने सर भन्यो भने म झपार्थेँ होला, थाहा पाए भए कहाँ गए ती बाबु भन्थेँ होला, किन डुल्छ सर म भन्थेँ होला। आउँदा सबै परिवार घरमै छ, बस्या छन्, को कहाँ क्या गयो भने सर म त सर बगिनी त म होइन नि, म थाहा पाउने बगिनी त म होइन सर। अनि त्यहाँभन्दा सर योभन्दा सर म केही पनि थाहा पाउन्न सर, म केही पनि थाहा पाउन्न सर, बोल्नु पनि चाहन्न।
अब जस्तो कि सुस्मा हजुरको छोरी ऊ एससीको परीक्षाको तयारी गर्दै थिए, कहाँ बसेर?
मेरो छोरी चाहिँ त्यहीँ चौरजै चाहिँ डेरा गर्थ्यो। अब उताबाट ट्युसन पढ्छ भन्थ्यो, ट्युसन पढ्छु मै भन्थ्यो। त्यही बजारमा भन्दा पनि अलिक ढिलो साइडमा त्यो अलिक बजारको थोरै 5 मिनट ढिकाट त्यही आफन्तै उनीहरू डेरा गर्थ्यो।
तपाईँहरू एउटा चाहिँ विषयमा नडाँटी भनिदिनु, किनभने धेरै कुराहरू आएका छन् होइन। 3 वर्षदेखिको चाहिँ नवराज र सुस्माको चाहिँ प्रेम सम्बन्ध थियो भन्ने कुराहरू छ, यो चाहिँ परिवारको दबाबमा चाहिँ उनीहरूलाई छुटाउन खोज्या भन्ने कुरा पनि थियो।
बडै सर मैले त भने नि यति फुल्ने फुललाई सर मलाई भाँच्नु महापाप हो के। फुल्ने त फुल्ने फुललाई फुल्न दिनुपर्छ, बग्ने फुललाई बग्न दिनुपर्छ। अनि फुल त सर एकदम रोकौँला नि, थुन्ने त भरे भरे त्यो खतै फेरि उही ठाउँमा जान्छ, जाने जाँदैन। अनि फुल्ने फुललाई आत्ता म चाहिँ भाँचे फाल्नु सर पाप लाग्छ मलाई भाँचे, फेरि फेरि सर काम नहाले त्यो फल त फुल त फुल्छ। अनि भने सर त्यस्तो भए त म तिमीलाई किन ऊ त सर मेरो छोरी सर लभ गर्ने सर त्यो कुनै सर थिएन सर, मैले कहिले फोन गरेर सर भेटाइनँ सर, एसएमएस पनि भेटाइनँ सर। अनि कहिले त्यो के गर्ने मेरो छोरीले त्यही अब बिउ त्यो बेला किताब हेर्ने, त्यहाँबाट अनि त्यहाँबाट भाँडामाजी ल्याउने, खाना पकाउने, घर सफा सफा गर्ने, आँगन सफा गर्थ्यो सर। त्यो सर मैले कहिले त्यो फोन पनि भेटाइनँ। अनि कहिले अहिले सर यो नानीले चाहिँ कहिले सर यो 8 महिना भर्खर यसले मोबाइल चलाउन लाग्यो, भर्खर सर मोबाइल चलाउन लागेको लगभग 1 वर्ष पनि भएको छैन सर। मैले पुरा भदौमा किनिदिएको मोबाइल। अनि त्यहाँबाट त्यसो मैले सर केही पनि भेटाइनँ। अनि त्यहाँबाट अब म कसरी सर अब लभ थियो भन्ने सर त्यो मैले त्यहाँ केही छोरीको सर मैले केही पनि भेटाएन, न फोन गरेर भेटाउँछु, न एसएमएस भेटाएको छु, न कहिले त्यो मेरो अगाडि उसले मोबाइल चलाएको पनि छैन। अनि कहिले बिमारी भयो भने ढल्ने, बिउ त्यहाँपट्टि उका ड्याडीका कपडा धोइदिन्छु मम्मी भन्ने, भाँडाकुँडी धुने, अनि आफ्नै खानपिनमा व्यस्त हुन्थे।
अनि कहिले बिमारी भने सर ढलिराख्ने, अनि कि अब कहिले छोरी मलाई चाहिँ अनि कहाँ फोन गर्छ बाबु भन्दा सर मैले कहिले हेर्नु आयो भने सर मैले कहिले पनि त्यो छोरीलाई देखिनँ। अहिले छोरीलाई के अचानक यस्तो आएर आयो सर।
छोरीको त्यो सामाजिक सञ्जाल फेसबुक आइडी भन्ने छ, थाहा छ हजुरलाई?
ए सर म थाहा हुन्न सर, के आउनु फेसबुक आइडी, के आउनु ऊ किन आइडी, के आउनु फेस सर, म केही थाहा भएन सर। के कस्ता पनि फेस आइडी पनि त्यहाँबाट कुरा गर्नु हुन्छ है सर, के अनि ऐना हेर्ने हुन्छ कि के आउँछ मलाई थाहा भएन। त्यो भन्दा सर म के भन्नु, अब केही भन्न चाहँदिनँ।
तपाईँको सानो बाबुसँग कुरा भयो घर?
मेरो कान्छासँग अहिले त्यही ऊ भाउजूलाई चाहिँ फोन छ, मेरो भान्जी आएको छ त्यहाँ घर, त्यही भान्जीबाट कुरा गरेँ, आमा छोराको कुरा चलिरहेको छ।
बाबुले के भन्नु?
के आउनु नि मम्मी चलो घरमा आउनु, अनि यता बाख्रो पनि मरेको अस्ति, अनि दुईवटा पाठा छन्, म के गरेर सयारौँ, अनि भाउजू दिनकै रोपाइँ जानुहुन्छ, अनि म उता बाख्राको लागि जान्छु, म पाठा कराउँछन्, म के थाहा हुँदैन त्यो पाठाले के खान्छन्, अनि दुध किन्ने पैसा पनि छैन मम्मी, दुईवटा पाठा छन् कराउँछन्, छिटो आ भन्छ, पक्का बाबु म आउँला यता हेर्नु न मेरो मम्मी चाहिँ बिमारी छ, कराई गर्छ, त्यही भएर त्यही मम्मीको उपचारलाई सर यहीँ बसेको कि म। अनि आयो भोलि सर मैले पाइले चाहिँ मैले उपचार गरेँ।
हुन्छ, यहाँले जुन समय दिनुभयो, एउटा पीडामा हुँदाखेरि पनि जुन समय दिनुभएको छ, जति बोलिदिनु भएको छ, समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर।
केही छ मनमा लागेको?
नाइ नाइ सर, छैन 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 सर, केही छैन मलाई अब छैन सर, मैले सब जो मनमा थियो त्यो सब मैले भनिसकेँ।
त्यस्तो मनमा लागेको केही कुरा छ राख्न?
अब सर मेरो केही छैन सर भन्नुपर्ने।
हुन्छ दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ, सुस्माको आमा हुनुहुन्थ्यो प्रकाशी मल्ल। हामी यसैसँग सम्बन्धित रहेर तपाईँलाई अरू थप भिडियोहरू पनि प्रस्तुत गर्दै जानेछौँ। अहिलेलाई भने रुकुम पश्चिमको सानोभेरी गाउँपालिका वडा नम्बर 4 मेगा गाउँबाट म नेपाली बाबु बीपी भट्ट पनि बिदा चाहन्छु। जय देश, जय नेपाल।